मैले तपाईहरुलाई चाहिँ फेरि यो दाँतको बिच बिचमा सफा गर्ने विषयमा चाहिँ भन्न गइरहेको छु। आज पनि मैले तपाईहरुलाई चाहिँ इन्टरडेन्टल ब्रस कसरी चलाउने विषयमा देखाउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो टुथब्रस चलाउँदा पनि हाम्रो भित्री भागहरू चाहिँ सफा हुँदैन, जसमा चाहिँ हामीले चाहिँ इन्टरडेन्टल ब्रसहरू चलाउनु पर्ने हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, हामीले दाँत माझ्दाखेरि चाहिँ हाम्रो दाँतको माथि माथिको भाग मात्रै माझिन्छ भने चाहिँ यो भित्री भाग, जुन चाहिँ दाँतको भित्री भाग, यहाँ चाहिँ हाम्रो चाहिँ टुथब्रस छिर्दैन, जसले गर्दा चाहिँ यो भाग चाहिँ हामीले जहिले दाँत ब्रस गर्दा पनि यो चाहिँ हामीले चाहिँ छुइँदैन। बिहान बेलुका जति नै माझे नि यहाँभित्र हाम्रो टुथब्रस छिर्दैन, जसले गर्दा चाहिँ हामीले चाहिँ इन्टरडेन्टल ब्रस चलाउनु पर्ने हुन्छ। तपाईहरुले कसरी गर्ने भन्दाखेरि चाहिँ अघि यो चाहिँ एकदम सानो ब्रस हो, यसले चाहिँ तपाईँले चाहिँ यसरी यो ब्रस चाहिँ तपाईँको चाहिँ यसरी छिराउने, यसरी यसरी हरेक दाँतको बिच बिच ग्यापमा। यो चाहिँ एकदम सानो हो, सबसे सानो पिङ्क हो भने चाहिँ यो चाहिँ अलिक ठुलो हो, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ निकै ठुलो छ, यो पर्पल साइज देख्न सक्नुहुन्छ। तर योभन्दा पनि ठुल्ठुलो ब्रसहरू हुन्छ, ठुलो ग्यापको लागि डिजाइन गरेको हुन्छ। यसले चाहिँ हाम्रो दाँतको बिचको भागहरू चाहिँ यसरी मजाले हाम्रो टुथब्रस नभेट्ने ठाउँ चाहिँ यसरी सफा गर्छ। अब फेरि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, यो जुन चाहिँ भागहरू छ, अघि मैले त्यो मोडलमा देखाए जस्तै यस्तो इन्टरडेन्टल ब्रसले चाहिँ तपाईँले चाहिँ यो बिच बिचको भागहरू चाहिँ यसरी छिराएर सफा गर्नु भने चाहिँ त्यो भाग पनि मजाले तपाईँको चाहिँ सफा हुनेछ, जसले गर्दा तपाईँको चाहिँ दाँत मात्र नभएर तपाईँको गिजाको हेल्थ पनि एकदमै राम्रो रहनेछ।